एकछिनमा मान्नुहोस् माइनस नेपाली कांग्रेस, नेपालको पोलिटिकल स्पेक्ट्रमबाट माइनस नेपाली कांग्रेस गरिदिउँ ल, के हुन्छ अहिले? हामी के भन्नुला भनेदेखि भने चाहिँ केपी ओलीले खान्छ। हामी यस्तो यो अहिलेको यो चाहिँ हामीले त्यो के अरे यहीँको वरिपरिको आजको भोलिको यिनै विषयहरूको बारेमा त्यो डर यी कुराहरूको धेरै ठुलो अर्थ रहन्छ भन्ने लाग्दैन मलाई। हाम्रो रियल भ्यालु त्यहाँ होइन। त्यो 62-63को आन्दोलनको बेलामा उठेका कैयन विषयहरू ती हाम्रा विषय नै होइनन् भन्ने लाग्छ। त्यो कहाँबाट आयो, कहाँबाट आयो, कसले बिगार्यो कांग्रेस भन्ने मात्र होइन, कसले सुधार्छ कांग्रेस भन्ने मात्र होइन, किन सुधार्ने कांग्रेस? कांग्रेस सुध्रेन भने के हुन्छ? ल एकछिन मानौँ कांग्रेस सुध्रेन, ल कांग्रेस सुध्रेन, कांग्रेस सुध्रेन भने के हुन्छ? कांग्रेस सकिन्छ। नेपाली कांग्रेसको रुख चिन्हमा मत नहालेको मान्छेलाई पनि कांग्रेस सुध्राउनुपर्छ भन्ने लाग्ने कुराको त्यसको आवश्यकताको बोध गराउन सक्यौँ भने हामी त्यसै विजयी भयौँ, नभए भएन। हामीहरू इलेक्सनभन्दा पर हेर्न सकिरहेका छैनौँ, सबै कुरा चुनावको वरिपरि छ। त्यो ठाउँबाट यसलाई बाहिर निकाल्नै पर्छ। तर नेपाली कांग्रेसको एउटा कार्यकर्ताले यो पार्टी चाहिँ यही 9 लाखसँग मात्रै जोडिएको छ भन्ने ठान्ने हो भने पर्सि जसलाई छानिदिए पनि हुन्छ। तर पार्टी भनेको यो 9 लाख मान्छे मात्र होइन है, त्योभन्दा धेरै पर छ। इलेक्सनकै म्याथमेटिक्सले हेर्ने हो भने पनि हामीलाई कम्तीमा पनि अर्को कांग्रेसै नभएको अर्को यो महाधिवेशनपछि नेपाली कांग्रेस कहिले नभएको, नेपाली कांग्रेसको सदस्यता कहिले नलिएको, जय नेपाल कहिले नबनेको, रुख चिन्हमा कहिले मत नहालेको 15 लाख नयाँ मान्छेलाई नेपाली कांग्रेससँग जोड्नुपर्छ। नेपाली कांग्रेससँग अनि बल्ल नेपाली कांग्रेस पार्टी त्यो जोड्नु पर्ने। त्यो त मतदाता हो, ऊ पार्टी फेर्न सक्छ, आज कांग्रेसलाई मत हाल्ला भोलि नहाल्ला, कोही कसैको दास होइन नि, हामीले टाउको गरेर राख्ने कुरा भएन। तर उसलाई त्यो नेपाली कांग्रेससँग जोडिन पाउने कुरामा उसलाई मन लागोस्, यो पार्टी सफा देखियोस्, यो पार्टी पवित्र देखियोस्, यो पार्टीसँग जोडिने कुरामा उसलाई गौरव लागोस्, उसलाई त्यो फिल होस्, जुन कुरा कतिखेर थियो भने 2006 सालमा पक्कै पनि थियो। कांग्रेस पार्टीमा लागेर 2007 सालमा आन्दोलन सफल होला, 7 सालको आन्दोलन सफल भइसकेपछि 15 सालमा सरकार बन्ला, त्यो सरकार बन्द गर्दा कोही मन्त्री बनाउला, कोही राजदूत बनाउला, कोही वडा अध्यक्ष बनाउला भन्ने कहीँ सुदूर कहीँ कल्पना थियो। त्यो पार्टीको कार्यालय थियो, यत्रो सानोमा भएको कार्यालय थियो, जिल्ला कमिटी थियो, वडा कमिटी थियो, क्रियाशील सदस्य भन्ने कुनै कार्ड थियो, के पनि थिएन नि त। तर पार्टी त्यो बेलामा सबभन्दा बलियो थियो, त्यो बेलामा पार्टी सबभन्दा मजबुत थियो। 2048 सालमा कांग्रेसभित्र हामीहरू नअटेर हामीलाई बाल कांग्रेस बनायो, नेपाली विद्यार्थीसँग ठाउँ छैन भनेर। तर के पनि थिएन त, पार्टी भाडामा बस्थ्यो, भाडा तिर्न सक्ने पैसा थिएन, दाइहरूलाई सबै अझ बढी थाहा छ, के पनि थिएन नि त, अहिलेको जस्तो के पनि थिएन। तर कांग्रेसले जीवनमा सबभन्दा बढी भोट कहिले ल्याएको? 49 सालको निर्वाचनमा ल्याएको। किन? कांग्रेसको मेसेन्जर थियो, कांग्रेससँग मेसेज थियो, सक्यो। पार्टी त यही रहेछ नि त, प्राविधिक कुराले मात्र हुँदैन, प्राविधिक लिडरसिप त आउला पर्छ, अङ्कगणितबाट गयो, तर प्राविधिक लिडरसिपले त्यो अङ्कगणित हिसाब किताब मिलाएको लिडरसिपले मात्र हुँदैन।
तिर जाउँ अब। त्यसो भने पुस्तक लोकार्पणको निमित्त साहित्य
गरौँ। एकजना व्यक्तितिर अगाडिको फ्रन्ट देखाउनु भएको छ भने अर्कोलाई अर्कोपट्टिको फ्रन्ट देखाइदिनु भयो भने यति बेला लोकार्पित भइरहेको छ पुस्तक कसले सुधार्छ कांग्रेस, शङ्कर तिवारीज्यूद्वारा लेखित यो शिखा बुकले।
मेरो हार्दिक जय नेपाल। कान अघि बद्री दाइले भनेको जस्तै भोटमा छ, शरीर यहाँ छ, मन चाक्सीबारीमा छ। नेताहरू के गर्दै होलान्, अलिअलि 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 थोरै थोरै प्रेरित गरेर एउटा समझदारी बनाउनुहोस् भनेर छोडेर आएका छौँ। अलि ढिलो भयो, म क्षमा चाहन्छु। शङ्करजी सँगको सङ्गत 20 वर्ष भयो। स्याङ्जाबाट काठमाडौँ आइसके पछाडि, त्यस पछाडिदेखि रत्नराज्य क्याम्पसको विद्यार्थी, हामीहरू त्यो बेलामा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय जिम्मेवारीमा बसेर काम गरिरहेको र शङ्करको लेखपढ गर्ने बानी सुरुदेखि नै त्यसबाट प्रभावित पनि र त्यसैले सङ्गत पनि बाक्लो पनि हुँदै गयो। पछि 62 सालको आन्दोलनको सेरोफेरोमा हामीहरू सँगसँगै काम गर्दै जाँदै गर्दा अघि सुरुमा बोल्ने प्रतापजी, अहिले उद्घोषण गर्ने दिल्लीजी, शङ्कर, हामीहरू केही साथीहरू मिलेर एउटा अभियानै सुरु गऱ्यौँ। हामी त्रिचन्द्र कलेजको एउटा रुममा बसेर प्रत्येक हप्ताको एउटा शनिबार जस्तो लाग्छ मलाई, एउटा पुस्तक एकजनाले लिएर जाने, त्यसले पढ्ने र त्यो पुस्तकको बारेमा अरू सबै साथीहरूलाई ब्रिफ गर्ने, पुस्तक सेयर गर्ने भनौँ। र त्यही क्रम हुँदै जाँदै गर्दाखेरि प्रदीप गिरी दाईले चाहिँ हामीहरूलाई यस्तो कुराहरू एकदमै इन्करेज गर्नुहुन्थ्यो। प्रदीप दाई र नरहरि आचार्य दुईजनाले तपाईँहरू एउटा पाठशाला सञ्चालन गर्नुहोस् भनेपछि हामीले त्यही दिनबाट एउटा छलफल गरेर पब्लिक पोलिसी पाठशाला भनेर पाठशाला सुरु गऱ्यौँ। त्यो पाठशाला अहिले प्रतापजी, दिल्लीजी, शङ्करजी साथीहरू मिलेर अहिले पनि चलाउनुहुन्छ। र त्यो बेलादेखि हामीहरू अलिकति अर्गनाइज ढङ्गबाट नेपाली कङ्ग्रेसभित्र केही कुराहरू लेख्ने, पढ्ने, केही मन्थन गर्ने कामहरू पनि गर्दै आएका छौँ। यो अधिवेशनको अगाडि पनि खास गरिकन हाम्रो अरू दुईवटा तयारी थियो। दिल्लीजीले संयोजन गर्नुभएको विचार भन्ने एउटा विचार प्रधान एउटा पत्रिका भनौँ, जर्नल भनौँ, करिब कतिजना, 17जना, कतिजनाको छ, 17जना जतिको लेख रचना छ। त्यसलाई हामी सम्पादन गरेर फाइनल, त्यसको पनि खास आजभोलि हामी यसको यसै गरिकन विमोचन गर्ने भन्ने थियो। हामी शङ्करजी, प्रतापजी, दिल्लीजी, म, हामीहरू मिलेर एउटा नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेज भनेर हामी प्रत्येक अधिवेशनको अगाडिपट्टि त्यसलाई अद्यावधिक गर्छौँ। पार्टीको स्थापनादेखि अहिलेसम्म जति पनि डकुमेन्ट छ, बिचमा हामीले धेरै खोज्यौँ, त्यसलाई राखेर हामीले त्यसलाई सम्पादन गरेर नयाँ प्रकाशन गर्ने, यसलाई पब्लिस गर्ने भन्ने अन्तिम तयारीमा थियो। र शङ्करजी र म हामी दुईजना मिलेर अर्को एउटा जननेता बीपी कोइरालाले लेख्नुभएको, वाचन गर्नुभएको, उहाँले अन्तर्वार्ता दिनुभएको, खास गरिकन जसलाई एकदमै धेरै कङ्ग्रेसभित्र छलफल हुने र असाध्यै धेरै चाहिँ हामीहरू त्यसका बारेमा अल्मलिएको एउटा विषय समाजवादको बारेमा चाहिँ समग्र अहिलेसम्म जति पनि कुरा आएको छ त्यसलाई एकै ठाउँमा राखेर सङ्कलन होइन, त्यसको विवेचना गरेर त्यसको अगाडिको बाटो के हुनसक्छ भनेर गरेको तयारी पनि थियो। हामी यो सबै अहिले गर्ने भन्नेमा थियौँ। तर अघि पुरन्दरले भन्नुभएको जस्तै एकैपटक के भयो भने यो पार्टीको अधिवेशनमा चाहिँ यो पटक नेतृत्व मात्रै छान्ने र अलि पछाडि अधिवेशन सकिएको केही समय पछाडि नीति अधिवेशन गर्ने र त्यो नीति अधिवेशनमा चाहिँ पार्टीको अगाडिको बाटो के हुने भन्ने बहस गर्ने भनिसकेपछि हामी त्यो सबै कुरालाई अहिले थाती राख्यौँ। तर यो बिचमा चाहिँ शङ्करजीले यसको तयारी सबै गरिसक्नु भएको यो पुस्तकको बारेमा यो एउटा कम्तीमा चाहिँ मलाई एकदम खुसी लागेको छ आज। कम्तीमा यो एउटा भए पनि आज यहाँ हामी यसरी छलफल गर्न पायौँ, बहस गर्न पायौँ र यसको लागि म शङ्करजीलाई विशेष बधाई पनि दिन चाहन्छु। र अरू जति हामी कामहरू गरिरहेका छौँ यसलाई हामीहरू केही समयपछि गर्छौँ है यसलाई। र अब यसमा अर्को यही बिचमा चाहिँ शङ्करजीलाई खालि मेरो एउटा दुईवटा कुरा मात्रै छ। यो अब यसको यो पहिला प्रकाशित लेखहरू भएको हुनाले गर्दा प्राय प्राय सबै नै एउटा दुईवटा यसो हेर्दै थिएँ मैले, कुनै कुनै कुरा होला नपढेको, कुनै छुटेको, नभए शङ्करको राम्रो पाठक भएको हुनाले गर्दाखेरि मैले उसको सबै पढ्ने नै भएँ। शङ्कर एकदमै नै धेरै यो पुस्तक पढ्ने, यो खास गरी पढ्ने मात्र होइन, मैले थोरै मान्छे देखेको छु अगाडिको जेनेरेसनमा प्रदीप दाई हुनुहुन्छ, पछाडिको हाम्रो कन्टेम्पोरेरी उसमा चाहिँ त्यो पढेको कुरालाई स्मरण गर्न सक्ने, त्यसलाई रिलेट गर्न सक्ने, त्यो काहीँ न काहीँ जोड्न सक्ने, त्यो पढ्ने कुरामा चाहिँ असाध्यै गहिरो त्यसबाट लिन सक्ने एउटा क्षमता भएको मान्छे हो शङ्कर। म छोटो कोर्सको लागि 2 वर्ष अगाडि संयुक्त राज्य अमेरिकामा जाने मौका पाएको बेलामा अमेरिकामा शङ्कर त्यहाँ, म त्यहाँ गएको भनेपछि स्वाभाविक रूपमा हाम्रो भेटघाट हुने नै भयो। दौडेर चाहिँ कति घन्टा लगाएर ट्राभल गरेर म भएको ठाउँमा आएर हामी एक रात सँगै बसेर त्यहाँ बस्दै गर्दा पनि उसको कुरा चाहिँ किताब, यो एउटा नयाँ किताब पढेँ, तपाईँले पढ्नुभयो कि पढ्नु भएन, यो त्यो यो त्यो भन्ने उसको त्यो उसकै वरिपरि नै घुमिराख्ने मान्छे भयो। र हाम्रो अहिले जेनेरेसनमा चाहिँ शङ्करले अहिले अमेरिकामा बसिरहेको छ, केही समय त्यहाँ पनि बस्यो, अहिले पनि जाने आउने गरिरहेको छ। र एकदमै धेरै लेख पढ र उसको यो वर्ल्ड भ्यू जसरी उसले तयार गर्दै गएको छ त्यसबाट हामी सबै हाम्रो ग्रुपै लाभान्वित छ। हामीहरू ओभरअल उसले लेख्ने कुराले अरू यसको पाठक लाभान्वित छ। तर त्यस यतिको बलियो पृष्ठभूमि भइसकेपछि मेरो अनुरोध चाहिँ अब केमा छ भने शङ्कर एकदम पोलिटिकल एक्टिभिस्ट पनि हो। फेरि अब हामीसँगै नेवीसँग एकाइ अपेक्षा भएको, सोभियत लडेको, अब अस्ति भर्खर गएर महाधिवेशन प्रतिनिधि 4 महिना लगाएर घर गएर भोट मागेर भर्खर महाधिवेशन प्रतिनिधि भएर आएको। हामी जस्तै यहाँ ऊ पनि यहाँ बसिरहेको छ, उसको दिमागमा पनि भोटमै छ सन्चै फेरि होइन, यताउता यसो कतिजना हुनुहुन्छ होला यताउता हेर्दैछ यता होइन। अब यो पोलिटिकल एक्टिभिस्ट पनि हो, पोलिटिकल वर्कर पनि हो, एकदम धेरै उसको रुचि पनि छ। अब यो तर त्यस कारणले गर्दा धेरै जसो के कुरामा मन लाग्छ भने यो कन्टेम्पोरेरी इस्युमा लेखौँ भन्ने मन लाग्छ। किन हप्तै पछि लेख्नु पऱ्यो, 10-12 दिन लेख्नु पऱ्यो, इस्यु आएको गर्छ। अब अहिले भयो अधिवेशनको बारेमा लेख्न मन लाग्छ, अलि पछि अर्को विषयमा लेख्न मन लाग्छ, लागिरहेको छ, मन लाग्छ। तर यतिको डेप्थ नलेज भएको मान्छेले चाहिँ अब यसबाट अलिकति नेपाली कङ्ग्रेसकै बारेमा लेखौँ। कङ्ग्रेस अघि पुरन्दरले भन्नुभएको जस्तै अब यो पुस्तकमा त म अहिले यहाँ मेरो आफ्नै कुरा गर्ने हो भने त म यहाँ विषय प्रवेशमा कृष्ण खनाल सरले मलाई एक लाइन दिनुभएको छ, यहाँ मलाई उडाउनु भएको छ, त्यहाँबाट सुरु हुन्छ यो। ठाउँ ठाउँमा उसले लेखेको लेखमा दर्जनौँ ठाउँमा मेरो नाम छ, काहीँ प्रशंसा होला, काहीँ चाहिँ आलोचना होला, स्वाभाविक पनि भयो काङ्ग्रेसको एउटा कार्यकर्ता भएकोले गर्दाखेरि। अब म कुनै बेला राजधानी पत्रिकामा कलम लेख्थेँ, पछि मैले कान्तिपुरमा पनि केही समय महिनाको दुईवटा जति लेखेँ, लगातार लेखेँ मैले केही समय वर्ष भयो, अहिले यसरी रेगुलर लेख्न बन्द गरेको। त्यो रेगुलर लेखिराख्ने र पोलिटिकल वर्कर के हुन्छ भने त्यो बेलाको कन्टेम्पोरेरी इस्युमा हाम्रो आफ्नो केही बायसनेसहरू हुन्छ, त्यही कुरा लेख्न मन लाग्छ, त्यही कुरा गर्न मन लाग्छ, तर त्यो गहिरो विषयहरू छुट्दै जान्छ।
शङ्करसँग भएको अद्भुत क्षमता भएको हुनाले गर्दा नेपाली कङ्ग्रेसभित्र केही विषयहरूमा अलिकति गहिरैसँग त्यसभित्र छलफल नगरिकन हामी अगाडि अल्मलेको अल्मले गर्छौँ। थुप्रै विषयहरू छन्। कङ्ग्रेसको अहिले पनि पचासौँ साथीहरूसँग प्राइभेट कन्भर्सेसनमा कुरा गर्न बस्यौँ हामी, कुनै जिल्लामा गयौँ, कार्यक्रम सक्यो, बेलुका बस्यौँ, अझ काङ्ग्रेसी बसाइमा बस्यौँ भने बसाइ बस्दै गर्दाखेरि यति धेरै मानिसलाई, यति धेरै पार्टीको साथीलाई त्यो 62-63को आन्दोलनको बेलामा उठेका कैयन विषयहरू त्यो हाम्रा विषय नै होइन भन्ने लाग्छ। त्यो कहाँबाट आयो, कहाँबाट आयो? नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनाइएको 5 दलको गठबन्धनमा म अहिले पनि सम्झन्छु, नरहरि आचार्यको त्यो डकुमेन्ट सम्झन्छु, त्यो प्रस्ताव सम्झन्छु। हामीले प्रादेशिक संरचना किन भन्थ्यो, प्रदेश भन्ने वर्डै त्यहीँबाट आएको खास त्यो बेलामा, नभए चाहिँ प्रान्त स्टेट भन्न सकिन्थ्यो, प्रदेश प्रदेश जुन हामी भन्छौँ त्यो प्रादेशिक संरचना किन बनाउनुपर्छ भनेर उहाँले पार्टीमा प्रस्ताव ल्याउनु भयो, पार्टीमा छलफल भयो, पार्टीले पारित गर्यो, 5 दलको बैठकले पारित गर्यो, जसलाई अहिले हामी यो सङ्घीयताको 3 तहको सरकार भन्छौँ, दोस्रो तह किन बनाउनुपर्छ भनेर भनियो। र 2060 सालमा काङ्ग्रेस फुटेको बेलामा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी पहिलो पार्टी हो, शेरबहादुर देउवाको नेतृत्वको पार्टी, जसले नेपाललाई सङ्घात्मक ढाँचामा लानुपर्छ भनेर आफ्नो पार्टीको दस्तावेजमा पारितै गर्यो। त्यसपछि हामी आन्दोलनमा गयौँ, संविधान त्यसपछि गयो हाम्रो अन्तरिम संविधान बन्ने लाग्यो, अन्तरिम संविधानमा छुट्यो भनेर मधेस आन्दोलन आयो र अहिले लेख्नुपर्छ भनेर त्यहाँ सङ्घीयता चाहिन्छ भनेर लेखियो। तर काङ्ग्रेसको अहिले पनि थुप्रै ठाउँ भएको छलफलमा यो बाटै गलत थियो, यसको बारेमा चाहिँ कहिले पनि यो आन्दोलनमा कहिले उठे। आफ्नो पार्टीले निर्णय गरेर दस्तावेजमा राख्छ, आफ्नो पार्टीले पारित गर्छ, महासमितिले त्यसलाई पारित गर्छ, पार्टीको बैठकले पारित गर्छ र माग गर्छ, अरू पार्टीलाई ल्याएर सहमत गराउँछ। त्यो किन चाहिन्छ? किन नेपालको खास गरिकन हामीले त्यो बेलामा किन नेपालको केन्द्रीकृत ढाँचालाई तलसम्म लिएर जानुपर्छ भनेर लामो छलफल गर्छ, पृष्ठभूमि तयार गर्छ, तर त्यसलाई अनै गर्दैन। किनभने यो यसरी पार्टीको थुप्रै तह र तब्कालाई यस्ता थुप्रै विषयहरूमा प्रशिक्षित गर्न आवश्यक छ। पूर्णदा यहाँ हुनुहुन्छ, बेजोडसँग लेख्ने हाम्रो अर्को पार्टीको अर्को मूर्धन्य व्यक्तित्व, म शङ्करलाई पनि त्यो कुराहरूमा यस्ता विषयहरू छन्। मैले एउटा इक्जाम्पल दिएको, यस्ता थुप्रै थुप्रै विषयहरू छन् जहाँ राम्रैसँग अध्ययन गर्नुपर्ने, यो अझै यसमा चाहिँ साथीहरूलाई बुझाउनु पर्ने कुराहरू छ। ती विषयहरू चाहिँ अबको प्राथमिकतामा परोस् भन्ने कुराको बारेमा म अलिकति आग्रह गर्न चाहन्छु। मेरो धेरै कुरा छैन। अघि पूर्णचन्द्र दाइले कसले बिगार्यो काङ्ग्रेस भनेर यो विषयमा लेख्नुपर्छ, मलाई छलफल गर्नुपर्छ भनेर भन्नुभयो। पुस्तकमा यसको बारेमा धेरै ठाउँहरूमा कुरा छ, तपाईँहरूले हेर्नुभयो भने पार्टीको नेतृत्वको बारेमा ब्लन्टली भनेको दर्जनौँ ठाउँ तपाईँहरूले भेट्नुहुन्छ, पार्टीको कतिपय निर्णयहरूको बारेमा भनेको भेट्नुहुन्छ। तर मेरो क्वेसन चाहिँ शङ्करलाई पनि के हो र हामी सबैको लागि के हो भने हाम्रो अगाडिको हाम्रो जेनेरेसन खास गरी क्वेसन चाहिँ कसले बिगार्यो काङ्ग्रेस भन्ने मात्र होइन, कसले सुधार्छ काङ्ग्रेस भन्ने मात्र होइन, किन सुधार्ने काङ्ग्रेस? काङ्ग्रेस सुध्रेन भने के हुन्छ? ल एकछिन मानौँ काङ्ग्रेस सुध्रेन, ल काङ्ग्रेस सुध्रेन, ल काङ्ग्रेस सुध्रेन भने के हुन्छ? काङ्ग्रेस सकिन्छ। अनि काङ्ग्रेस सकियो भने चाहिँ के हुन्छ? काङ्ग्रेस सकियो भनेदेखि भने म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा मेरो लोयल्टी त्यो पार्टीसँग छ, मेरो सबै कुरा त्योसँग जोडिएको छ, मलाई चिन्ता लाग्ने कुरा सबै कुराहरू मेरा कुराहरू भए। हामी 9 लाख पार्टीका कार्यकर्ताहरू छौँ, हाम्रो पार्टी नै सिद्धियो, हाम्रो पार्टी नै सकियो भनेदेखि भने चाहिँ हाम्रो लागि त हाम्रो आफ्नो अस्तित्व जोडिएको कुराको नाश हुने कुरा, त्यसको लागि धेरै उत्तर खोज्नै पर्दैन। तर नेपाली कङ्ग्रेसको अगाडिको अहिलेको सबभन्दा ठुलो चुनौती भनेकै हामी 9 लाख मान्छेलाई काङ्ग्रेस सुध्रियोस् भन्ने कुरा लाग्यो वा काङ्ग्रेस सिद्धिन्छ भन्ने कुराले डर लाग्यो जस्तै नेपाली कङ्ग्रेसलाई कहिले मत नहालेको मान्छेलाई पनि, नेपाली कङ्ग्रेसको रुख चिन्हमा मत नहालेको मान्छेलाई पनि काङ्ग्रेस सुध्रनुपर्छ भन्ने लाग्ने कुराको त्यसको आवश्यकताको बोध गराउन सक्यौँ भने हामी त्यसै विजयी भयौँ, नभए भएन। हामीहरू मञ्चमा उभियो भने आजभोलि के भनिरहेको हुन्छ भने नेपाली कङ्ग्रेस जस्तो अब केही समयपछि चुनाव आउँछ, चुनाव आएपछि हामी चुनाव जित्नुपर्छ भनेर भन्छौँ। हामी पार्टीको 9 लाख कार्यकर्तालाई त्यो थाहा छ निर्वाचन जित्नुपर्छ भनेर। तर तलको एउटा नागरिकले सोधिरहेको कुरा चाहिँ किन जित्नु पऱ्यो काङ्ग्रेस भन्ने कुरा हो नि। वाइ जित्यो भने के हुन्छ, हार्यो भने के हुन्छ, जितेन भने के हुन्छ, उसले के लुज गर्छ, उसले के कुरा बनाउँछ? हाम्रो अगाडिको सबभन्दा ठुलो क्वेसन यो हो भन्ने लाग्छ मलाई। किनकि हाम्रो भ्यालु नै, हामीले क्रिएट गर्ने भ्यालु के हो? हामी भएन भने के हुन्छ अहिले? एकछिनलाई मान्नुहोस् माइनस नेपाली कङ्ग्रेस, नेपालको पोलिटिकल स्पेक्ट्रमबाट माइनस नेपाली कङ्ग्रेस गरिदिउँ ल, के हुन्छ अहिले? हामी के भन्नुला भनेदेखि भने चाहिँ केपी ओलीले खान्छ। हामी यस्तो यो अहिलेको यो चाहिँ हामीले त्यो के अरे यहीँको वरिपरिको आजको भोलिको यिनै विषयहरूको बारेमा त्यो डर यी कुराहरूको धेरै ठुलो अर्थ रहन्छ भन्ने लाग्दैन मलाई। हाम्रो रियल भ्यालु त्यहाँ होइन। नेपाली कङ्ग्रेस हुने कुरा त एउटा कुनै नागरिक जसले लिबरल आइडियाज, विश्वास गर्छ वा त्योसँग जोडिन्छ, उसको लिबरल वर्ल्ड भ्यू छ, उसको लिबरल थट प्रोसेस छ, त्यसको प्रतिनिधि हो नेपाली कांग्रेस। नेपाली कांग्रेस पार्टी कमजोर हुँदै गर्दा वा नसुध्रिँदै गर्दा त्यो आइडिया बोक्ने वा त्यो भ्यालु सिस्टमसँग जोडिएको कुनै पनि मान्छेलाई के लाग्नु पर्यो भने म जुन पद्धतिमा विश्वास गर्दछु, जसरी म सोच्दछु, यो पार्टी कमजोर हुँदै गर्दाखेरि त्यो विचार कमजोर हुन्छ भन्ने कुरालाई स्थापित गर्न सक्यो भने पो त्यो बेलामा चाहिँ अनि नेपाली कांग्रेस किन सुध्राउनुपर्छ भन्ने कुरा सँगसँगै जोडिएर आउँछ। हामीहरू इलेक्सनभन्दा पर हेर्न सकिरहेका छैनौँ। हामीलाई election, election to election, election हामीले आयो इलेक्सन जित्नुपर्छ, अनि अघि नै चाहिँ के अरे हामीहरूलाई इलेक्सन जित्नु पऱ्यो, त्यो इलेक्सन हामीले अर्गनाइजेसन बनाउनु इलेक्सन जित्नको लागि, अनि हाम्रो होल पार्टीको कार्यकर्ता पनि तलदेखि के कुरामा आउने भयो भने हामीले तल एउटा सदस्य बनाउने मान्छे, तपाईँ आजदेखि सदस्य बन्नुभयो, तपाईँ सदस्य बनेकोले पार्टीको शक्ति बढ्यो, पार्टीको शक्ति बढेको चुनाव जित्छौँ, सबै कुरा चुनावको वरिपरि छ। त्यो ठाउँबाट यसलाई बाहिर निकाल्नै पर्छ। यदि त्यसलाई निकाल्न सक्यो भने यो अधिवेशन पनि त्योभन्दा बाहिर निस्कन्छ। अधिवेशन पर्सि छ, म धेरै लामो समयले अधिवेशन पर्सि छ। अधिवेशनको पर्सिको अधिवेशनबाट चाहिँ अब अहिले हाम्रो अधिवेशन कस्तो भएको छ, 9 लाख, 9 लाखबाट छानिँदै गर्दा सर्टेन हजार त्योबाट छानिँदै गर्दै गर्दै गर्दा अहिले हामी कति भयौँ, अब 4500 50 5000 मान्छे पर्सि भृकुटी मण्डपमा जम्मा हुन्छ, पार्टीको नेतृत्व छान्छौँ, जसलाई छान्ने पनि हुन्छ, आफ्नो यही पार्टी हो, जुन दाइलाई छान्ने पनि हुन्छ, जुन भाइलाई जुन दिदीलाई छान्ने पनि हुन्छ। तर नेपाली कांग्रेसको एउटा कार्यकर्ताले यो पार्टी चाहिँ यही 9 लाखसँग मात्रै जोडिएको छ भन्ने ठान्ने हो भने पर्सि जसलाई छान्ने पनि हुन्छ। तर पार्टी भनेको यो 9 लाख मान्छे मात्र होइन है, त्योभन्दा धेरै पर छ। इलेक्सनकै म्याथमेटिक्सले हेर्ने हो भने पनि हामीलाई कम्तीमा पनि अर्को कांग्रेसै नभएको अर्को यो महाधिवेशनपछि नेपाली कांग्रेस कहिले नभएको, नेपाली कांग्रेसको सदस्यता कहिले नलिएको, जय नेपाल कहिले नबनेको, रुख चिन्हमा कहिले मत नहालेको 15 लाख नयाँ मान्छेलाई नेपाली कांग्रेससँग जोड्नुपर्छ। नेपाली कांग्रेस अनि बल्ल नेपाली कांग्रेस पार्टी त्यो जोड्नुपर्ने। त्यो 15 लाख मान्छे हामीसँग जोडिने किन हो? हामीले यो अधिवेशनबाट खोज्नुपर्ने कुरा चाहिँ, र दाइलाई जुन मेसेजको कुरा गर्नुभयो, हामीलाई मेसेज पनि चाहिन्छ, हामीलाई मेसेन्जर पनि चाहिन्छ। हाम्रो मेसेन्जर देख्दै गर्दा, मेसेन्जर उभिँदै गर्दाखेरि त हाम्रो त जो मेसेन्जर भयो भने हाम्रो हात उठ्छ, हामी त जय नेपालवाला, हाम्रो त उठिहाल्छ। तर त्योभन्दा बाहिरको त्यो 15 लाख मान्छेलाई पनि हाम्रो मेसेन्जर देख्दा उसको हात उठोस्, उसलाई जय नेपाल भन्न मन लागोस्, त्यो पार्टीसँग जोडिन मन लागोस्। म यो पार्टी भनेको त त्यो त मतदाता हो, ऊ पार्टी फेर्न सक्छ, आज काङ्ग्रेसलाई मत हाल्ला, भोलि नहाल्ला, कोही कसैको दास होइन नि, हामीले टाउको गरेर राख्ने कुरा भएन। तर उसलाई त्यो नेपाली कांग्रेससँग जोडिन पाउने कुरामा उसलाई मन लागोस्, यो पार्टी सफा देखियोस्, यो पार्टी पवित्र देखियोस्, यो पार्टीसँग जोडिने कुरामा उसलाई गौरव लागोस्, उसलाई त्यो फिल होस्। जुन कुरा कतिखेर थियो भने 2006 सालमा पक्कै पनि थियो। सहरका मानिसहरू दाइले कुरा गर्नुभयो, बिपीको कुरा गर्नुभयो, अरू नेताको कुरा गर्नुभयो, यी सबैजना मानिसहरू कुनै न कुनै त्यो बेलाको सन्दर्भमा हेऱ्यौँ हुने खाने परिवारको मानिसहरू थिए। त्यतिखेर 2006 सालमा, 2003 सालमा काङ्ग्रेसको हाम्रो ध्येय लेख्दै गर्दा वा 6 सालमा काङ्ग्रेस पार्टी बनाउँदै गर्दाखेरि, एकीकृत गरेर पार्टी बनाउँदै गर्दा त्यो बेलामा काङ्ग्रेसमा लागेको शङ्कर वा शङ्करभन्दा पनि अझ यङ मान्छेहरूलाई त्यतिखेर कसैलाई पनि काङ्ग्रेस पार्टीमा लागेर 2007 सालमा आन्दोलन सफल होला, 7 सालको आन्दोलन सफल भइसकेपछि 15 सालमा सरकार बन्ला, त्यो सरकार बन्दै गर्दा कोही मन्त्री बनाउला, कोही राजदूत बनाउला, कोही वडा अध्यक्ष बनाउला भन्ने कहीँ सुदूर कहीँ कल्पना थियो। त्यो पार्टीको कार्यालय थियो, यत्रो सानोमा भएको कार्यालय थियो, जिल्ला कमिटी थियो, वडा कमिटी थियो, क्रियाशील सदस्य भन्ने कुनै कार्ड थियो, के पनि थिएन नि त। तर पार्टी त्यो बेलामा सबभन्दा बलियो थियो, त्यो बेलामा पार्टी सबभन्दा मजबुत थियो। 2048 सालमा काङ्ग्रेसभित्र हामीहरू नअटेर हामीलाई बाल काङ्ग्रेस बनायो, नेपाली विद्यार्थीसँग ठाउँ छैन भनेर। तर के पनि थिएन त, पार्टी भाडामा बस्थ्यो, भाडा तिर्न सक्ने पैसा थिएन, दाइहरूलाई सबै अझ बढी थाहा छ, के पनि थिएन नि त, अहिलेको जस्तो के पनि थिएन। तर काङ्ग्रेसले जीवनमा सबभन्दा बढी भोट कहिले ल्याएको? 49 सालको निर्वाचनमा ल्याएको। किन? काङ्ग्रेसको मेसेन्जर थियो, काङ्ग्रेससँग मेसेज थियो। सक्यो, पार्टी त यही त रहेछ नि त। काङ्ग्रेस के को लागि भने, किन अघि भने किन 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 काङ्ग्रेसलाई जिताउने भन्ने क्वेसनको एन्सर घरको छ। म अहिले पनि सम्झिन्छु, मेरो बा एउटा सामान्य कर्मचारी, सरकारी कर्मचारी हुनुहुन्थ्यो, दमननाथ ढुङ्गाना चुनाव लड्नु भएको। हाम्रो बाले आफैले त्यो बेलामा चाहिँ खर्च गरेर त्यो त्यतिखेर एउटा क्यालेन्डर पनि ठुलो कुरा हुन्थ्यो, यो 12 महिनाको क्यालेन्डर एउटा बनाएर कति हजार क्यालेन्डर निकालेर हामीलाई दिएर हामीले बाँड्दै बाँड्दै हिँड्यौँ, पैसा उठाउनु पर्दैन थियो, चुनावको लागि कसै खर्चै उठाउनु पर्दैन थियो। हामी पार्टीकोलाई माया गर्ने मान्छेले आफै क्यालेन्डर स्यालेन्डर बनाएर बाँड्ने ओर्ने त्यो सबै कुरा गर्थ्यो। तर त्यतिखेर हेऱ्यो भने पार्टी अहिलेभन्दा एकदम लेस अर्गनाइज थियो, तर पार्टी एकदमै बलियो थियो नि त। किन त्यो पार्टीले त्यो भ्यालु क्रिएट गरेको थियो, किन सुधार्ने, किन जीवित हुने, किन निर्वाचित हुने, किन बलियो हुने भन्ने कुरा काङ्ग्रेसले कहिले नचिनेको मान्छेसँग पनि त्यसको सरोकार थियो। हामीले यो अधिवेशनपछि काङ्ग्रेस त्यस्तो बनाउन सक्छौँ कि सक्दैनौँ?
कांग्रेस सुध्रिनुपर्छ, कांग्रेस बाँच्नुपर्छ, कांग्रेस रहनुपर्छ, कांग्रेस बलियो हुनुपर्छ भनेर चिन्ता गर्ने कुरा कांग्रेसको सदस्यता लिएको मान्छे होइन, त्योभन्दा धेरै परको मान्छेको बिचमा पनि त्यो चिन्ता पुर्याउन सक्यौँ, हामी बाँच्यौँ, हामी टिक्यौँ, हामी अगाडि बढ्यौँ। नभएदेखि चाहिँ हामी आफ्नो यो प्राविधिक कुराले मात्र हुँदैन, प्राविधिक लिडरसिप त आउला पर्छ, अङ्कगणितबाट गयो, तर प्राविधिक लिडरसिपले त्यो अङ्कगणित हिसाब किताब मिलाएको लिडरसिपले मात्र हुँदैन। यो आजको लागि चाहिँ शङ्करको पुस्तकको यो लोकार्पणको सन्दर्भमा योसँग जोडिने एउटा विषय हो भन्ने मलाई लाग्छ। म यति नै कुरा राख्छु। शङ्करलाई फेरि पनि एकदमै धेरै मेरो तर्फबाट धेरै शुभकामना बधाई छ। हामी त लामो समयदेखि एउटै टिममा बसेर काम गरिरहेका छौँ।